बाइबल कस्तो पुस्तक हो त्यो पनि बुझ्नु पर्यो नि त तपाईँले।
म तपाईलाई स्पष्ट भनिदिन्छु है, तपाई जे काम गरिराख्नु भएको छ अनैतिक क्रियाकलाप गरिराख्नु भएको छ। म फेरि पनि उहाँलाई सोध्छु, तपाईँले उहाँलाई बोलाएको हो?
मैले बोलाएको,
मलाई बाइबल बारे बुझाइदिनुहोस्, मलाई बाइबल बारे अध्ययन गराइदिनुहोस् अथवा बाइबल भनेको के हो भनेर तपाईँले बोलाउनु भएको
मलाई वास्तविक भने उहाँले सुनाउन चाहिएको हो, उहाँले सुनाउन चाहिएको र के रहेछ त सुनाउन भनेर मैले भनेको।
हो? यो गलत क्रियाकलाप गर्नुभयो के, जबरजस्ती होइन।
यहाँ जबरजस्ती पनि भएको छैन कि, जबरजस्ती हुनु पर्यो कि जबरजस्ती पनि छैन।
हेर्नुहोस् है,
हजुरले कसलाई यो के को लागि गराउनु भयो, भिडियो खिच्नुभयो होइन, तर डराउनु पनि के अरे यहाँ सुन्नु, हजुरले त्यो धम्काएर केही गरेर होइन कि हजुर सामान्य तरिकाले बिस्तारै बोल्न पनि सक्नुहुन्छ होइन।
राखेको हो किनकि यहाँनिर
एउटा कुरा त कि कसैले धम्काएर डराएर पनि होइन कि यो, किनभने उहाँहरूको इच्छा थियो है। मैले तपाईँले ल जबरजस्ती सुन्नुपर्छ भनेर ल भनेको छु ल, यस्तो खुल्ला ठाउँमा बस्नु भएको त उहाँहरूको इच्छा हो नि त।
यस्तो इच्छा हो, तपाईँले सुनाउनु भन्नु, मैले सुनेको है, तपाईँले
तपाईँहरूको चर्चबाट है, नेपालको, यहाँ सुन्नुहोस्, म तपाईँको एक एकजनाको प्रमाण दिइदिन्छु, बीचबीचमा होइन।
त्यति कुरा सिद्धियो नि त। तपाईँ बिचमा किन बोल्नु पर्यो? तपाईँ बिचमा किन बोल्नु पर्यो?
तपाईँले गरेको क्रियाकलाप अनैतिक छ, तपाईँ इच्छाको कुरा होइन।
तपाईँ जे गर्नुहुन्छ तपाईँको इच्छा छ नि त होइन र?
मैले उहाँलाई सोधेको छु
उहाँले भन्नुभएको यो धर्मको विषयमा कुराहरू आफ्नो स्वेच्छा हो, कसैले छेकेर सकिन्न। जो मान्छे जहाँ जुन बाटोमा जानुहुन्छ त्यो खाल्टो छ भने यो खाल्टो छ, यहाँ नडुबो भन्न सक्छ कसैले, कहाँ टुटेर कहाँ बोकेर बोकाउन सकिँदैन।
हो हो हो, सकिँदैन। हो हो,
यो आफ्नो स्वेच्छा हो, म त्यो कुरा बुझ्छु। तर म एउटा प्रश्न फेरि म तपाईँलाई के गर्न चाहन्छु, हिजो तपाईँको बुवाआमा क्रिस्चियन थियो, हुनुहुन्थेन?
हजुर हुनुहुन्थेन, हुनुहुन्थेन,
तपाईँको शरीरभित्र कुन रगत जमेको छ?
हो हुनुहुन्छ। तर यस्तो नि त बुझ्नुपर्छ अब बाबुआमा।
यहाँ म पहिला उहाँले भन्नुभयो यहाँ धरतीमा जन्मेपछि सबैको एउटा किराको पनि बाउआमा हुन्छ, तर त्यो छुट्याउने र नछुटाउने आफ्नो।
हजुर हजुर, हुन्छ हुन्छ, हो हजुर।
मैले तपाईँलाई एउटा प्रश्न सोधेँ नि, तपाईँले सही मलाई तपाईँले प्रश्न सोधिराख्नु भएको थियो नि, मैले त्यो सुन्दै गरेँ। तर मैले त्यो तपाईँले यो बाइबल कसले लेखेको भने यो बाइबल तपाईँले जमाना आफैले लेख्नु भयो
होइन, तपाईँहरूले बुझ्नुपर्छ सुरुमा यो बाइबल कसरी लेख्यो, यहाँ बाइबलमै छ कि
त्यो त बाइबलमा त हेर्नु होइन, यो भनेको छ नि रामायणमा पनि तपाईँको
होइन।
बिना प्रमाण चाहिँ त्यसरी बोल्न त मिल्दैन नि त।
त्यो प्रमाण तपाईँलाई थाहा छ, तपाईँलाई मात्र थाहा छ, मलाई थाहा छैन त्यो प्रमाण। मैले एउटा कुरा तपाईँलाई प्रश्न सोधेँ, तपाईँको शरीरभित्र हिजो हिन्दूको थियो कि मुस्लिमको थियो कि कसको रगत?
हो, हजुरलाई त्यो प्रमाण मैले बुझाउन सक्नु पर्यो नि त होइन, बुझाउन सक्नु पर्यो। हो हो, हिन्दू मुस्लिम जेसुकै भए पनि नेपालमा सुन्नु न, नेपालमा मान्दै आएको चाहिँ हिन्दू धर्म भएको कारणले गर्दाखेरि आफ्नो धर्म यो बाबुबाजे पुर्खादेखि मान्दै आएको हिन्दू भएको कारणले हामी हिन्दू हो भन्ने लाग्छ नि त नेपालकोहरूलाई त होइन?
क्रिस्चियनको थियो। सुन्नु न, हुन्छ त्यसकारण हिजो तपाईँले हुर्काउनु भयो त्यही बाउआमाले होइन, तपाईँको त्यो हुर्काएको तपाईँ टुक्रा ठुलो भयो भने तपाईँले काम गरेर खाऊ भनेर तपाईँले एउटा बाटो देखाइदिनु।
हो, लाग्छ त्यस्तो। हो, बाबुआमाले हुर्कायो। हो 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 हो
बाउआमाले भने भगवान्ले भनेको दिने होइन, आफूले मिहिनेत गर्ने हो, नपुगे ठाउँमा भगवान्ले प्रकट पुर्याइदिनु मात्र।
हो हो। अनि बाबुआमाले सृष्टि गर्नुहुने चाहिँ को हुनुहुन्छ त?
बाउआमाले अब तपाईँ सोध्छु म, बाउआमाले सृष्टि गर्ने को त? म तपाईँलाई सोध्छु।
बाबुआमाले सृष्टि गरे बाबुआमा, बाबुआमाकोदेखि बाबुआमा, तर मान्छेले सृष्टि गर्ने चाहिँ को हो त?
त्यही त मान्छेले, अब म तपाईँलाई सोध्छु त्यो
कसले बनाएको पृथ्वीमा बस्नु भएको छ त तपाईँहरू?
अब कसले बनाएको, म त्यो पनि प्रश्न तपाईँले गर्छु, कसले बनाएको पृथ्वीमा?
हो, यहाँ म प्रमाण दिन्छु हजुरलाई।
त्यो प्रमाण,
अब यो एउटा प्रमाण म तपाईँलाई विज्ञानसम्म तरिकाले प्रश्न पार्न
त्यसको विषयको प्रमाण
हो हजुर,
दिन्छु है। बाइबल अनुसार सृष्टि भएको 7000 वर्ष भयो।
हो
1 करोड वर्ष अगाडि मरेका डाइनोसोरको जीवाशेष छन्, ती चाहिँ कहाँबाट आए? मङ्गल ग्रहबाट आए है।
हो। सुरुमा चाहिँ पृथ्वी कसरी सृष्टि भयो होइन?
तपाईँ एउटा कुरा होइन, तपाईँ यो सृष्टि भयो त्यो बाइबलमा जाँदै नजानुहोस्।
हजुर हजुर
तपाईँ विज्ञानलाई मान्नुहुन्छ कि हुन्न?
हजुर।
डाक्टरलाई मान्नुहुन्छ कि हुन्न? विज्ञानलाई मान्नुहुन्छ नि?
विज्ञान अनुसार बाइबल सत्य छ भन्ने कुरा प्रमाण भइसक्यो।
होइन होइन होइन, प्रमाणित, म तपाईँलाई त्यो प्रमाणितका कुरा होइन, तपाईँ विज्ञानलाई मान्नुहुन्छ कि हुँदैन?
प्रमाण हुनु पर्यो, जे कुरा पनि प्रमाण हुनु पर्यो।
7000 वर्ष अगाडि तपाईँ सृष्टि भएको कुरा गर्नुहुन्छ, प्रमाण बाइबललाई देखाउनुहुन्छ, जबकि जिसस भन्ने व्यक्ति जन्मिएको यो बाइबलदेखि बाहेक इतिहासमा कहीँ छ भने मलाई देखाइदिनुहोस् है।
मुखले मात्रै बोलेको होइन। विश्वास जन्मिनु के भन्नुभयो?
तपाईँले जिसस भनिरहेको छु भएको छ नि, जन्मिँदाखेरि उसको खास नाम के हो यो पनि तपाईँलाई थाहा छ कि छैन है?
हजुर, हो, हजुरलाई थाहा छ त?
है, यो पनि म यहाँ सबै तपाईँले रेकर्ड गर्नुभयो भने देखाइदिन्छु। म एउटा मात्र प्रतिवाद, मैले तपाईँलाई धर्म के हो आदि इत्यादि के हो त्यो सोध्न लागेको होइन। तपाईँहरूको आज चर्चबाट एउटा टोली निस्किएको छ है, यो तपाईँहरूको जागिर हो, यो तपाईँहरूको व्यापार हो, यो तपाईँहरूको व्यवसाय हो हाम्रो नजरमा। किनभनेदेखि है तपाईँ एक्लै हिँड्नु भएको छैन, तपाईँ सँगसँगै 3-4 जना बहिनी त्यहाँनिर हिँडेका, पुलदेखि तलतिर भ्याली कोल्ड स्टोरनिर, त्यहाँ मैले पनि समाएँ। एकजना बहिनी बिचरा लाचार बहिनी हिँड्दै हिँड्दै रहेछन्, 3 जना बहिनीले बाटो यसरी छेकिरहेछन्, यताबाट जाउँ पनि छैन उताबाट जाउँ पनि छैन, बाइबलका कुराहरू गरिरहेछन्। मैले बहिनीहरूलाई सोधेँ, बहिनी तिमीहरूले के गरेको यो धर्मको प्रचार गरेका कि व्यापार गरेका भन्दाखेरि हामीले त स्वेच्छाले गरेका अरे। स्वेच्छाले गर्नले के तपाईँको यो नेपालको कानुनले धर्म प्रचार गर्दा यो कुनै पनि शास्त्र लिएर, चाहे भागवत होस्, चाहे गीता होस्, चाहे रामायण होस्, चाहे पुराण होस्, केही पनि लिएर कसैको पनि घर घरमा कोही बसेको ठाउँमा तपाईँलाई यस्तो यस्तो भन्दै प्रचार गर्दै हिँड्न प्रतिबन्ध लगाइएको छ। यदि यो गर्छ भने प्रथमचोटि उवारेमा त्यसलाई छोड्ने छैन र तेस्रो चोटिसम्म गर्छ भने 5 लाख जरिवानादेखि देशै निकालासम्मको है यो छ।
देश पृथ्वीबाट निस्किनु कुन चाहिँ देशको त कुरै नगरौँ न, देशको कुरै नगर, पृथ्वीबाट निस्किनुपर्छ।
यो पृथ्वीबाटको कुरा होइन, अपराधका कुरा पृथ्वीबाट, त्यसमा नजानुस् तपाईँ, यो उसमा नजानुस्। तपाईँ भन्नुहुन्छ विज्ञानलाई मान्नुहुन्छ, चमत्कारलाई मान्नुहुन्छ। हाम्रो इतिहासै 6000 8 10,000 भन्दा पनि 32,000 वर्षभन्दा अगाडिका इतिहासहरू यहाँ छँदैछन्, अवश्य छँदैछन्। उहाँ 1 करोड वर्ष अगाडि जन्मिएको डाइनोसरको हड्डी त अहिले पनि छ, तपाईँको बाइबलले भनिरहेछ।
डाइनोसरलाई कसले बनायो त फेरि?
एउटा कुरा भन्नुहोस् के, एउटा कुरा, यो प्रकृति छ, यो ब्रह्माण्ड हो।
डाइनोसरलाई कसले बनायो त? डाइनोसरको हड्डी छ, डाइनोसरलाई कसले बनायो त?
यहाँ एउटा कुरा के स्पष्ट हुनुहोस्, यो ब्रह्माण्ड, यो प्रकृति जसको आफ्नै बाउ थाहा छैन है, जसको आदि बाल्यकाल थाहा छैन,
ब्रह्माण्ड कसले बनाउनु भयो? म उहाँको प्रमाण दिन्छु, बाउ नै थाहा दिन्छु हजुरलाई, उहाँको सुरुदेखि अन्त्यसम्मको जानकारी दिन्छु।
विज्ञान एउटा प्रमाण दिनुहोस् न मलाई। यो बाइबलभन्दा बाहिर गएर एउटा इतिहास मात्रै, एउटा इतिहास जस्तै बुद्ध कहाँ जन्मे? नेपालमा जन्मे, यसको प्रमाण छ तपाईँसँग? दिनुपर्छ मैले?
म त एउटा कुरा भन्छु, यो चाहिँ जब मान्छेले यो घोडालाई जसरी लगाम दिन्छ नि, तब सिधा बाटो देखाउँछ नि, त्यही बाटो मात्रै हो उहाँले ओगटेर हिँड्नुभयो वास्तविकता चाहिँ।
होइन, एउटा प्रमाण दिनु पर्दैन नि। जो जिसस जो इजरायलमा मरियो भनेको छ नि टाँगामा टेकिएर, होइन, इजरायलमा जो मरियो भनेको छ, क्रुसमा चढियो भनेको छ, त्यो जिसस मरेको इजरायलको इतिहासमा एउटा प्रमाण दिनु त मलाई।
तब तपाईँले दायाँ बायाँ हेर्नुहुन्न कि
कसरी इजरायलमा क्रिस्ट के येशू क्रिस्ट
2500 वर्ष अगाडि बुद्ध जन्मिए, नेपाल जस्तो अविकसित देशमा पनि त्यसको प्रमाण छ। यो कुरा मान्नुहुन्छ तपाईँ? है, 2000 वर्ष अगाडि येशू क्रिस्ट भन्ने व्यक्ति, यो पछि राखेको नाम हो, यो फेरि 14औं शताब्दीबाट नाम राखिएको, योभन्दा अगाडि अर्कै नाम छ है। यो यहुदी भाषामा उसको छुट्टै नाम छ, यो येशू क्रिस्ट भनेर पछि इङ्ग्लिसमा रूपान्तरण गर्दा मात्र राखिएको। 2000 वर्ष अगाडि जन्मिएको जो यत्रो मसिया भनिएको व्यक्तिको इजरायलमै एउटा इतिहासको नामो निशान पनि छैन। त्यो बेला मरेका, त्यो कालमा मरेका एउटा साधारण कैदीको समेत त्यहाँनिर वर्णन गरिएको छ। त्यो बेलाको इतिहास सम्पूर्ण इजरायलको छ, तर येशू क्रिस्ट भन्ने छैन। होलान् नहोलान् त्यो आफ्नो ठाउँमा छ। एउटा कुरा होइन, छैन, एउटा कुरा, एउटा होइन, इजरायलको इतिहासमै छैन।
इजरायलको किन वर्णन गरियो भन्ने कुरा त इजरायलको वर्णन छ नि त, इजरायलको बारेमा
जस्तो नेपालको इतिहासमा बुद्ध जन्मिएको छ, भारतको इतिहासमा बुद्ध जन्मिएको छ, इजरायल भन्ने देश जहाँ जन्मियो भनेको त्यहाँनिर येशू क्रिस्टको जन्मको इतिहासै छैन। ऊ जन्मिउन् नजन्मिउन् त्यो पनि सरोकारको विषय भएन।
तर बाइबलमा त छ नि त, बाइबलमा त छ।
म त्यो कुरा उसमा नजानुहोस्। अब अर्को प्रमाण म के भन्छु भने, यदि बाइबल सत्य छ, मसँग पनि छ हेर्न बहिनी है, बाइबल मसँग पनि छ, बाइबल मसँग पनि छ, म त्यही मन्दिरमा काम गर्छु है।
बाइबल हेर्नु कि देशलाई देशलाई हेरेर होइन, बाइबल हेर्नु। उहाँहरूले लेखेको बाइबल त यहाँ बाइबलमा जे छ सबै छ यहाँ।
तिमी बस्न चाहन्छौ भने म बसेर बाइबल र वेद दुइटै अगाडि राखेर विज्ञान सम्मत के रहेछ भनेर प्रमाणित गराइदिउँला। मलाई वेद तिमीलाई बुझाउनु पनि छैन, किनकि तिम्रो मानसिकतामा बाइबलभन्दा अर्को छैन, सायद छैन पनि। बाइबल बाइबल ओर्कियो बाइबल छ, उठे बाइबल छ, होइन।
तपाईँले गीता पढेपछि तपाईँको मानसिक गीता भएपछि मेरो बाइबल पछि बाइबलै हुन्छ।
मसँग बाइबल पनि छ, मसँग बाइबल पनि छ, मसँग वेद पनि छ, मसँग यहाँसम्म कि कुरान समेत छ है।
घमण्डी, यस विषयमा घमण्डी गर्नु जरुरी छैन।
र अर्को कुरो म तपाईँलाई यति मात्रै भनिदिन्छु, एक बाइबल, यही बाइबललाई पढ्ने हो नि, 7000 वर्ष अगाडि येशूले चाहिँ बनाए, हातले के गरे अरे भन्दाखेरि सूर्यलाई फिजाए रे, आकाशका 1/4 ताराहरू छ नि सर्पको पुच्छरले हालेर पृथ्वीमा झारिदिए रे।
कसले भने कहाँ के कसो अरे?
यही बाइबलमा छ। कहाँ के होइन, जब स्वर्गको कुरा आउँछ नि यहाँनिर, स्वर्गमा रहेका असङ्ख्य ताराहरूमध्ये है, त्यसको म मतीको यति यतिमा छ भनेर गर्न मैले पनि कण्ठ पारेको छुइनँ, निकालेर देखाइदियो भने अहिले देखाइदिन्छु। आकाशमा रहेका एक ताराहरू जुन पृथ्वीभन्दा पनि, विज्ञान भन्छ पृथ्वीभन्दा पनि ताराहरू एकदम ठुला छन्, 1/3 अर्थात् 1/3 हो कि 1/4 छ, 1/3 ताराहरू चाहिँ सबै पृथ्वीमा झार्दै रे। कहाँ गए ती तारा है? यस्ता
पाकेका नफल फलहरू के झरे भन्ने त्यस्तै त्यो वचन छ।
तारा, हजुर तारा, आकाशमा रहेका ताराहरू झारेको यो छ।
तारा तारा हजुर, आकाशका ताराहरू झरे।
सृष्टिको खण्डमा के भनेको छ थाहा छ?
हो
चारवटा पिल्लर चाहिँ छ नि यो पृथ्वीको मुनि चारवटा पिल्लर राखेको छ भनेर यही बाइबलमा लेखिया छ है।
प्रकाश।
यो पृथ्वीलाई चारैतिरबाट अन्तरिक्षमा यानमा मजाले घुमेर भिडियो नै अहिले हेर्ने देखाइरहेछन् वैज्ञानिकले, ती चारवटा पिल्लर कहीँ पनि देखिएका छैनन्। बाइबलले भनेको त्यो कुरो प्रमाणित हुनुपर्ने होइन, होइन, त्यो पनि म देखाइदिन्छु यदि बुझ्न चाहनुहुन्छ भनेदेखि है।
पिलरलाई कहाँ छ कि कहाँ छ पिलर? लु लु हजुर देखाउनु नि त, म बुझ्छु ल, बुझ्छु ल, बुझ्छु।
अनि त्यसपछि के छ भन्नुहुन्छ भने नि, अब हेर्नुहोस् है, 7000 वर्ष अगाडि तपाईँको बाइबलले सृष्टि भएको कुरो भन्छ कि भन्दैन?
देखाइदिनु पर्यो, त्यो नभएको कुरा त यहाँ भन्नु भएन नि। 4000 वर्ष
7000 वर्ष अगाडि यो पृथ्वीको सृष्टि भएको भनेको छ। 1 करोड वर्ष अगाडिका जीवाशेषहरू, डाइनोसरको जीवाशेष हाम्रै आँखा अगाडि देख्न सकिन्छ।
मतलब पृथ्वी अर्थात्
अनि बाइबल झुटो, अरू केही पनि होइन।
होइन, बाइबल लेखिएको त त्यसरी अब 3500 वर्ष अगाडिदेखि होइन, त्यो समयको बारेमा त्योभन्दा अघिल्लो समय पनि थियो नि, समय पनि थियो, तपाईँले बुझ्न सक्नु पर्यो।
बाइबल लेखिएको पूर्ण, बाइबल लेखिएको छ नि, बाइबल लेखिएर पुरा भएको 1400 सम्म यो पुरा भइरहेछ। यो धेरैचोटि यसमा भएका छन् नि धेरै शास्त्रहरू, आदि शास्त्रहरू अहिले मुस्लिमले लगेका छन्, धेरै चिजहरू छन् बहिनी। किनकि तपाईँले यो बाइबल मात्र पढ्नु भएको छ, इतिहासमा तपाईँ जानुभएको छैन। मैले अरू केही कुरोमा लग्न खोजे होइन है।
इतिहासमा जानु पर्यो, मेन भन्ने कुरा हो।
सबैभन्दा प्रमाण हो, विज्ञानले दिएको प्रमाणलाई आधार मान्ने हो।
है। र तपाईँले जे काम गर्नुभएको छ त्यो अनैतिक क्रियाकलाप गर्नुभएको छ, नेपालको कानुन विपरीत गर्नुभएको छ। तपाईँहरू चर्चबाट खटाएर धर्म प्रचारको लागि हिँड्नु भएको हो, यो नेपालको संविधान विपरीत हो है।
मलाई चाहिँ थाहा छैन, मलाई यस्तो नियम कानुन थाहा हुँदैन है, कुन समय के हो के के गर्नुपर्छ है।
यदि यो ठाउँमा नियम कानुनको कुरो होइन, तपाईँ बाइबल घर घरमा लिएर प्रचार गर्दै हिँड्नु भएको छ, यो नियमभन्दा विपरीत छ।
त्यो घरको कुरा नगर्नु, यहाँ बाटोमा बसिरहनु भयो, कहाँ घर घरमा भन्नुभयो तपाईँ?
तपाईँलाई कसैले बोलाएको छैन नि,
जबरजस्ती त गरेको छुइनँ नि त, जबरजस्ती त
यो के गर्नु भएको त
तपाईँले पनि सुनिहाल्नु भयो त, तपाईँले पनि भिडियो खिच्दा खिच्दै सुनिहाल्नु होला त।
है? मैले खिचिरहेको छु। फेरि यहाँ तपाईँहरूको त के आउँछ भने नि, प्रतिवाद गरिदिँदाखेरि अब आइमे मान्छे हुनुहुन्छ, अलिकति ठुलो स्वरले बोल्यो भने पनि यसले त यस्तो गरेर त्यस्तो गर्यो भनेर यहाँ अर्थको अनर्थ निकाल्छन्
त्यस्तो किन माग्ने, होइन, त्यसो गर्न मिल्दैन, त्यसो गर्न मिल्दैन मिल्दैन।
है।